बेला?
सरकारले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ हामीलाई दिनु पर्यो। क्षमता हुँदाहुँदै पनि हामी बाध्यताले यहाँ सडकमा उत्रिनु परेको छ। भनौँ महानगर प्रहरी लगायत सबैजना अब अनि जबरजस्ती अब भनौँ न हातपात अपशब्द प्रयोग गर्ने अनि जबरजस्ती नै अब लछार पछार गर्ने। सूचना र सञ्चारको पहुँचबाट निकै टाढा छौँ नि त। गाउँ गाउँको कुना कन्दारामा त यस्तो मिडियाहरू पुग्न सकेका छैन।
बेला?
सरकारले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी चाहिँ हामीलाई दिनु पर्यो। हामी यो यसरी सडकमा आउनुपर्ने बाध्यता हो होइन। अनि सरकारले चाँडोभन्दा चाँडो हाम्रो कुरो सुनोस् होइन। सबैजना हामी युवाहरू यसरी होइन क्षमता हुँदाहुँदै पनि हामी बाध्यताले यहाँ सडकमा उत्रिनु परेको छ होइन। हाम्रो पनि बालबच्चाहरू छन् होइन, उहाँको हामीले पनि अब यो सडकमै बसेर जीविकोपार्जन गर्न पाऊँ भन्ने हाम्रो माग होइन नि त, होइन। अनि हामीलाई पनि रोजगार चाहिएको छ। हामीले हाम्रो बालबच्चालाई पनि राम्रो शिक्षा दीक्षा दिन पाउनुपर्छ र हाम्रो सरकारले चाँडोभन्दा चाँडो सुनवाई गरोस् भनेर हामी ध्यान आकर्षण गर्छौँ। अन्याय व्यवहार नि हामीलाई एकदमै भनौँ महानगर प्रहरी अनि त्यस्तै अब विभिन्न अब बौद्ध विकासको होस्, पशुपति विकासको होस्, अब लगायत सबैजना अब उहाँहरूको त आफ्नो बाध्यता पनि होला होइन। अनि अब हुँदाहुँदै पनि अब उठाउनै पर्छ भन्दैमा होइन, महिलामाथि पनि जबरजस्ती अब भनौँ न हातपात अपशब्द प्रयोग गर्ने अनि जबरजस्ती नै अब लछार पछार गर्ने अनि दुर्व्यवहार भएकाले होइन, यो चाहिँ एकदमै अन्याय हो। यसको हामी घोर विरोध गर्छौँ भन्न चाहन्छु। सूचना र सञ्चारको पहुँचबाट निकै टाढा छौँ नि त। गाउँ गाउँको कुना कन्दारामा त यस्तो मिडियाहरू पुग्न सकेका छैनन्, शिक्षा पुग्न सकेको छैन, सूचना सञ्चारमा त एकदमै अब कुना काप्चामा त अब पुगेकै छैन नि त। कति साथीहरू घरमा लुकाइएको अवस्थामा हुन्छन्, घरबाटै होइन लुकाइएको अवस्थामा हुन्छन्। गाउँ समाजले पनि त अवहेलना गर्छ नि त। अनि राज्यले चाहिँ नि हामीलाई राम्रो व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग हो। त्यही भएर उपस्थिति अलि म अलि कुरो उठाउनु भएको छ। यो अलि प्रयास मात्र होइन, यो जोरदारका साथ उठाउनु पर्यो होइन। अनि उहाँहरू त माथि पुग्नुभयो, उहाँहरू जस्तो अब थुप्रै साथीहरू हुनुहुन्छ, सबैजनाले हाम्रो आवाज रोजगारी हुने साथीहरूलाई, ठुलो ओहदामा रहेका साथीहरूलाई चाहिँ हाम्रो आवाज उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ। किनभने सबैजना शिक्षित पनि हुनुहुन्न होइन। अब कतिजना बोल्न सक्छौँ, कतिजना बोल्न सक्दैनौँ हामी। त्यही भएर पनि अब हाम्रो आवाज चाहिँ जोरदारका साथ उठाउन सक्यौँ। हामी बोल्दा कतिपय शब्दमा त्रुटि होला, हामी क्षमा माग्दै हाम्रो आवाज चाहिँ जोरदारका साथ उठाइदिनु हुन भनेर आफ्नो अनुरोध गर्न चाहेँ।
धरनामा बस्नुभएको।
महिलाबाट बोल्न चाहने कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। हाम्रो यो आन्दोलनको बारेमा, धरनाको कार्यक्रमको बारेमा, यो आन्दोलन किन भएको छ, यो धरना किन भएको छ, यसको बारेमा हाम्रो मिडिया कर्मीज्यूहरूले खोजिराख्नु भएको छ महिला दिदीबहिनीहरू। त्यसै कारणले बोल्न चाहने
यो गौरव भाइले गर्छ। ओ दाइ, तपाईँहरू, हेलो दाइ, हजुर दाइ कहाँ हुनुहुन्छ? यो गौरव भाइले गर्छ। ओ दाइ, तपाईँहरू, हेलो दाइ।